दूरदर्शन गान्तोकका सबै दर्शक महानुभावमा हार्दिक स्वागत नमस्कार जनाउँदै अब हामी विशेष रूपमा एक महत्त्वपूर्ण जानकारीको साथमा तपाईँहरू माझमा जोडिन गइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, प्रत्येक वर्षको हामी 28 फरवरीको दिनलाई हामी नेसनल साइन्स डेको रूपमा अर्थात् राष्ट्रिय विज्ञानको रूपमा पालन गर्दछौँ। देशका एक महान भौतिक शास्त्री वैज्ञानिक प्रोफेसर सीभी रमनले गर्नुभएका महान खोज सम्बन्धमा यो दिवस पालन गरिएको छ, जुन खोजलाई हामी रमन इफेक्ट अर्थात् रमन प्रभाव भनेर जान्दछौँ। यो खोज 1928मा उहाँले कोलकातामा गर्नुभएको हो अनि 28 फरवरी 1930मा यो खोजको सार्वजनिक भएको थियो र यसै पावन उपलक्ष्यमा 28 फरवरीको दिनलाई हामी राष्ट्रिय वैज्ञानिक दिवसको रूपमा पालन गर्दछौँ। र उहाँले यो महान कार्य गरे बापत उहाँलाई विभिन्न प्रकारका पुरस्कारले पनि पुरस्कृत गरिएको छ र यसमध्ये उहाँले 1930मा नोबेल पुरस्कार पनि प्राप्त गर्नुभएको छ र उहाँको योगदानमाथि आज हामी चर्चा गर्नेछौँ। साथसाथै आजको विज्ञान एवं प्रौद्योगिकीको युगमा भारतले के कस्ता प्रकारका महानतम उपलब्धि हासिल गर्दै आएको छ अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले भविष्यमा गएर अझ विज्ञान जगतमा के कस्ता क्षेत्रमा महत्त्वपूर्ण काम गर्नु आवश्यकता छ, के कस्ता तकनिकीको विकास गर्नु छ आदिबारे पनि हामी चर्चा गर्नेछौँ। र आज हामीसित हुनुहुन्छ राज्य सरकारको शिक्षा विभाग अन्तर्गत एससीईआरटीका डाइरेक्टर डाक्टर रविन छेत्री सर आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते।
नमस्कार, स्वागत। यस, नमस्कार।
र डाक्टर साहब, विशेष गरी प्रत्येक वर्ष नै हामी राष्ट्रिय विज्ञान दिवसमा आफ्नो आफ्नो थिम राखिएको हुन्छ र यस वर्षको के राखिएको, यसबाट हामी सुरु गरौँ आजको कार्यक्रम।
हजुर, यसपालिको नेसनल साइन्स डेको थिम राखिएको छ Science, Technology and Innovation for Education, Skill and Work भनेर। अर्थात् विज्ञान, तकनिकी एवं अन्वेषणलाई हामीले एडुकेसनको क्षेत्रमा, त्यसरी नै कौशल विकासको क्षेत्रमा र अर्को कार्यविधि वर्कको क्षेत्रमा कसरी साइन्स एन्ड टेक्नोलोजीलाई हामी काममा लगाउन सक्छौँ भन्ने। अब यो एउटा अति नै महत्त्वपूर्ण थिम हुन जान्छ। यसपालि जुन दौरबाट हामी गुज्रेर गयौँ त्यसमा हामीले हेऱ्यौँ भने सम्पूर्ण हाम्रो एक वर्षदेखिको जम्मै एडुकेसन सेक्टर नै IT based education र अनलाइन एडुकेसनमा हामीले गर्नु कर लाग्यो हामीलाई, जुन स्थितिबाट हामी गुज्रेर गयौँ। त्यसरी नै अब जुन किसिमको अब आउँदो दिनहरूमा जुन किसिमको कौशल विकास हाम्रो युवाहरूमा हुनु आवश्यक छ वा हाम्रो विद्यार्थीहरूमा हुनु आवश्यक छ र त्यसलाई पनि साइन्स, टेक्नोलोजी र इनोभेसन बाहेक अरूले गर्नु सक्छ भन्ने हामीलाई लाग्दैन। र त्यसो हुँदाखेरि यस वर्षको थिम जुन चाहिँ मैले अघि नै भने जस्तो साइन्स, टेक्नोलोजी र इनोभेसनलाई कसरी एडुकेसनको क्षेत्रमा, कौशल विकासको क्षेत्रमा लगाउन सकिन्छ, त्यो थिमलाई लिएर यसपालिको राष्ट्रिय शिक्षा दिवस जो 28 फेब्रुअरीमा पर्ने गर्छ त्यो मनाउन गइरहेका छौँ हामी।
अच्छा, र खुबै गहनताको रूपमा यसपालिको हामी यो पालन गर्दैछौँ भने यसका अरू महान अब्जेक्टिभ्सहरू के लिएर आएको छ त? यो राष्ट्रिय विज्ञान दिवसभित्र के कस्ता महान अब्जेक्टिभ्सहरू लुकेर बसेका छन्?
त्यसो त हामीले हाम्रो इतिहासलाई हेऱ्यौँ भने भारतवर्षमा विज्ञानको परम्परा वा साइन्टिफिक एक्टिभिटिजहरू हामी धेरै हजारौँ वर्षदेखि अगाडिकै क्षेत्रमा दिन सक्छौँ। हाम्रो भारतमा जुन किसिमको विज्ञानको विकास भएको थियो त्यो हामी के अरे इन्डस भ्याली सिभिलाइजेसनमा पनि देख्छौँ हामी। त्यसरी नै गएर हामीलाई थाहा छ कि विश्वकै सबैभन्दा पुरानो विश्वविद्यालय जहाँनिर चाहिँ 60भन्दा ज्यादा वा 60भन्दा बढी विषयहरूमा केवल पठन र पाठनको मात्र नभएर रिसर्च वा रिसर्चको पनि कामहरू हुन्थ्यो, तक्षशिला युनिभर्सिटी भनेर जसलाई हामी चिन्छौँ।
ज्यू ज्यू।
सो त्यस्तो एउटा परम्परा लिएर जुन चाहिँ एउटा सभ्यताको विकास भएको थियो भारत, तर बिचमा गएर फेरि कतिवटा राजनैतिक परिवेशले गर्दाखेरि जुन प्रकारले अहिलेको आधुनिक विज्ञान वा मोडर्न साइन्सको विकास हुनुपर्ने थियो त्यो विकास नभइरहेको हामी देख्छौँ। तर पनि त्यसलाई हामीले जब भारत पराधीनताबाट निस्केर जब स्वाधीन भारत बन्यो त्यसपछि फेरि हामीले त्यो विकासलाई फेरि हामीले त्यो विकासतिर हामी फेरि अग्रसर भएको देख्छौँ हामीले भारतको सरस्वती वैज्ञानिक इतिहास हेर्दाखेरि। र त्यसो गर्दाखेरि 1986देखि, 1986मा चाहिँ यो सरकार, भारत सरकारले घोषणा गरेको हो र विधिवत रूपमा 1987देखि नै, 1987देखि यो साइन्स डे भनेर 28 फेब्रुअरीलाई यहाँले भन्नुभएको जस्तै प्रसङ्गमा चाहिँ के भनिन्छ भने भारतको प्रथम वैज्ञानिक जसले I mean Nobel prize पुरस्कार प्राप्त गर्न सके आफ्नो रिसर्च अनुसार, उहाँको डिस्कभरी जुन चाहिँ त्यहाँ मैले भनिहाल्नुभयो, त्यो डिस्कभरीलाई लिएर एउटा प्रसङ्ग त्यसलाई ठानेर 28 फेब्रुअरीलाई साइन्स दिवस मनाउने गरिन्छ। तर त्यस्तो त अब त्यसपछिको हामीले इतिहास हेर्दै गयौँ भने भारतले स्वाधीनता भइसकेपछि धेरैवटा क्षेत्रमा विकास गरेको छ। तरै पनि जुन एउटा भारतको पोटेन्सियल छ, जुन चाहिँ एउटा सम्भावना छ, त्यो सम्भावना हामीले हासिल गर्नुको निम्ति हाम्रो युवाहरूमा, विशेष गरेर विद्यार्थीहरूमा जुन किसिमको एउटा साइन्टिफिक एटिच्युड वा साइन्टिफिक रिसर्चको एउटा एटिच्युड हुनुपर्छ, त्यो विकास गर्नुको निम्ति साइन्स डे भनेर मनाइन्छ। र साइन्स डेमा धेरै किसिमको गतिविधिहरू, धेरै किसिमको एक्टिभिटिजहरू जसले चाहिँ युवाहरूलाई, विद्यार्थीहरूलाई साइन्सतर्फ आकर्षित गर्छ अनि साइन्टिफिक एटिच्युड डेभलप गर्नेमा उहाँहरूलाई त्योतिर अग्रसर गराउने एक्टिभिटिजहरू गरिन्छ। र सँगसँगै भारतको विकासमा, वैज्ञानिक विकासमा जतिजना पनि अरू महापुरुषहरूको योगदान भएको छ। जस्तै हामीले भन्नुपर्दाखेरि अहिले आएर भारत हामी देख्छौँ, भारतले स्पेस साइन्सदेखि लिएर न्युक्लियर इनर्जीदेखि लिएर अरू फार्मेसीदेखि लिएर आइसिटीसम्ममा धेरै विकास गरिरहेको छ। र त्यो विकास गर्नुको जुन एउटा त्यो सुरुवात जसले जसले सुरुवात गरेर, जस्तो स्पेस साइन्समा अहिले भारत विश्वकै पाँचवटा देशहरूमा एउटा अग्रणी देशहरूमा गरिन्छ। र त्यसको सुरुवात जुन प्रकारले विक्रम साराभाइले गर्नुभएको थियो, उहाँलाई पनि हामी सम्झना गर्छौँ साइन्स डेमा। र त्यसरी नै न्युक्लियर इनर्जीमा पनि भारतले न्युक्लियर इनर्जीको शान्ति क्षेत्रमा वा अर्थात् peaceful use of nuclear energy जसलाई भनिन्छ हामीले इनर्जी सेक्टरमा, त्यसमा पनि भारत निकै अघि बढेको छ। र त्यसको पनि फाउन्डेसन हाम्रो होमी जे भाभाले सुरु गर्नुभएको थियो। त यस्ता यस्ता महान विभूतिहरू, सबैभन्दा पहिले त इन्डिपेन्डेन्स हुनुभन्दा अगाडि भारतको एउटा महा ठुलो एउटा च्यालेन्ज थियो कि जनसङ्ख्या बृहत भएको देश अनि त्यहाँनिर एग्रिकल्चरल प्रडक्ट्स वा फुड प्रडक्सनको एउटा ठुलो समस्या थियो भारत इन्डिपेन्डेन्स हुँदाखेरि। र त्यति बेला जुन प्रकारले तिन ताकका पोलिटिसियन्सहरूले एउटा भिजन राखेर अनि त्यसरी नै लिडिङ साइन्टिस्ट जसलाई डक्टर एमएस स्वामीनाथनको रूपमा जान्दछौँ र उहाँहरूले एउटा टिम बनाएर जुन किसिमको ग्रिन रिभोल्युसन भारतमा सक्सेसफुल्ली कन्डक्ट गरे, अनि त्यसले गर्दाखेरि भारत अहिले आएर खाद्यान्नको उत्पादनमा एउटा सेल्फ सफिसियन्ट देश जस्तो भएर खडा भएको छ। सो यस्ता यस्ता महान विभूतिहरूको पनि हामी सम्झना गर्छौँ साइन्स डेमा र त्यस्ता त्यस्ता उहाँहरूको सम्झना गरेर अझै भारतले फेस गर्न गइरहेको च्यालेन्जेसहरूलाई विज्ञान र टेक्नोलोजी र इनोभेसनको क्षेत्रबाट कसरी अझै देशलाई विकास गर्न सकिन्छ, यो खालको एक्टिभिटिजहरू गरिन्छ साधारणतः यो साइन्स डेमा। हजुर।
तर एउटा यसमा चुनौतीहरू हामी के देख्छौँ भने भविष्यमा गएर जस्तो हाम्रा यस्ता महान व्यक्तित्वहरू, महान वैज्ञानिकहरूले जुन योगदान दिनुभएको छ, त्यसले गर्दा नै आज हाम्रो भारत समृद्ध बन्दै गइरहेको छ। साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा महानतम उपलब्धि भारतले हासिल तर आजको पिँढीलाई हामी हेरौँ, आज जति पनि हाम्रो एनआइटी, आइआइटी सेक्टरमा पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ है, उहाँले पढिसक्नुहुन्छ अनि विदेशमा गएर आफ्ना खोजहरू काम गर्नुहुन्छ अनि वैज्ञानिक बनेर त्यहाँ काम गर्नुहुन्छ भने जस्तो नासा जर्मनीमा आज हाम्रा भारतका वैज्ञानिकहरू प्रचुर मात्रामा पाउँछौँ।
गरिरहेको छ।
त भोलिको भारतको भविष्य कस्तो रहला त? यदि उहाँहरू भारतबाट विदेशै गएर मात्रै उहाँहरूले अन्वेषणका कामहरू गर्नुहुन्छ भने भविष्य कस्तो रहला त?
होइन, त्यसो त अब आफ्टर इन्डिपेन्डेन्स जुन प्रकारको इन्फ्रास्ट्रक्चर भारतमा साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टको लागि बनिनुपर्ने थियो, त्यो एउटा न्यूनतम रूपमा पनि बनिन सकेको थिएन। र त्यसो हुँदाखेरि धेरैजना हाम्रा वैज्ञानिकहरू वा टेक्नोलोजीको क्षेत्रमा अग्रसर भएका युवाहरू उहाँहरूले अब आफ्नो करियर डेभलप गर्नुको लागि विकसित देशहरूतर्फ पलायन भएको त अब त्यो सत्यलाई त नकार्न सकिँदैन, अझै पनि चलिरहेको छ।
पक्का।
तर अब भारत देशले त्यो एउटा समस्यालाई लिएर वा त्यो एउटा इस्युलाई निवारण गर्नुको लागि कतिवटा कार्यक्रमहरू गरिरहेको जस्तो देख्छौँ हामी। जस्तो 80 र 90को दशकतिर हामी देख्छौँ कि भारतमै पनि इन्टरनेसनल लेभलको धेरैवटा ल्याबोरेटरिजहरू बनियो। जस्तो हामी Inter University Centre for Astronomy and Astrophysics देख्छौँ, त्यसरी नै नेसनल फिजिकल ल्याबोरेटरीहरू देख्छौँ, त्यसरी नै नेसनल सेन्टर फर बायोलोजिकल साइन्सेसहरू, यस्ता यस्ता इन्टरनेसनल लेभलको ल्याबोरेटरिजहरू वा रिसर्च फेसिलिटिजहरू भारत सरकारले इस्टाब्लिस गरेर then बाहिर जति पनि काम गरेर बसिरहेका लिडिङ साइन्टिस्टहरू हुनुहुन्थ्यो वा लिडिङ रिसर्चर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष किसिमको फेसिलिटिजहरू दिएर उहाँहरूलाई देशमा फर्काएर ल्याउने काम पनि भएको छ।
अच्छा।
र अहिले त अब आएर हामीले पहिले हाम्रोमा औँलीमा गन्ती गर्नु सक्ने रिसर्च फेसिलिटिजहरू थियो भने अहिले त विभिन्न क्षेत्रमा, जस्तो मैले अघि नै भनिहालेँ, हाम्रो स्पेसको क्षेत्रमा, न्युक्लियर इनर्जीको क्षेत्रमा, त्यसरी नै अहिले त सबभन्दा ठुलो फार्मास्युटिकल क्षेत्रमा, अनि त्यसरी नै आइसिटीको क्षेत्रमा भारत एउटा शक्तिशाली प्लेयरको रूपमा, एउटा शक्तिशाली खेलाडीको रूपमा भारत अग्रसर भइरहेको हामी देख्छौँ।
अच्छा।
र यो सबै लक्षणहरू देख्दाखेरि भारतमै अब इन्टरनेसनल लेभलको रिसर्च फेसिलिटिजहरू बन्यो भने त हाम्रो त्यो जसलाई हामी कोट अनकोट ब्रेन ड्रेन भनेर भन्ने गर्छौँ, त्यो अलिकति कम्ती हुन्छ होला वा कम्ती भएको देखिँदै पनि छ। किन जुन किसिमको फेसिलिटिजहरू भारत सरकारले दिन अहिले सकिरहेको छ, त्यसो गर्दाखेरि त्यो ब्रेन ड्रेनको त्यो एउटा प्रब्लम पनि धेरै कम्ती भएको हामी देख्छौँ अहिले चाहिँ।
अच्छा, र यसको लागि भारतका जति पनि राज्यहरू छन् ती प्रत्येक राज्यभित्र नै यो साइन्सको विकास अथवा विज्ञानको विकासका लागि विभिन्न प्रकारका एक्टिभिटिजहरूलाई एकदमै महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनु पर्ने देखिन्छ। हामी प्रसङ्ग सिक्किमलाई जोडौँ न, सिक्किममा विज्ञानको विकासको लागि कस्ता पहल अगाडि आइरहेका छन् त?
हजुर हजुर। त्यसो त अब धेरै किसिमको स्किम्सहरू, धेरै किसिमको कार्यक्रमहरू नेसनल लेभलमा पनि भइरहेको छ र त्यसरी नै स्टेट लेभलमा भइरहेको छ। देशमा एउटा प्रमुख जुन चाहिँ अहिले भर्खरको इनिसिएटिभ, गभर्मेन्ट अफ इन्डियाको इनिसिएटिभ जो प्रत्येक राज्यहरूमा भइरहेको छ, त्यो एउटा के भन्न सकिन्छ भने एउटा भारत सरकारको अटल इनोभेसन मिसन भनेर भारत सरकारको प्लानिङ कमिसनले, प्लानिङ कमिसन त न अहिले त नीति आयोग भनेर भनिन्छ जसलाई, नीति आयोगको तत्वावधानमा यो एउटा मिसन नै सुरु भएको छ र त्यो मिसनमा धेरै किसिमको गतिविधिहरू छ, जसमा प्रमुख यदि स्कुल एडुकेसनसित सम्बन्धित हेर्ने हो भने त्यो अटल इनोभेसन मिसनको एउटा अङ्गको रूपमा अटल टिङ्करिङ ल्याब भनेर हामीले धेरैवटा स्कुलहरूमा, ल्याबोरेटरीहरूमा, धेरैवटा स्कुलमा त्यो खालको ल्याबोरेटरी फेसिलिटिजहरू इस्ट्याब्लिस गरेको गरिरहेको छ, हाम्रो स्टेटमा पनि छ।
अच्छा, नीति आयोग, हजुर।
त्यसको मुख्य मकसद त्यसले पनि अब त्यो एउटा फ्युचरिस्टिक एउटा स्किम छ, के भनेर भन्नु खोज्दाखेरि अटल टिङ्करिङ ल्याबमा विशेष गरेर रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्ससित सम्बन्धित इन्स्ट्रुमेन्टहरू दिएर नानीहरूलाई, स्टुडेन्ट्सहरूलाई, सेकेन्ड्री लेभलको नानीहरूलाई त्यसमाथि ट्रेनिङ गराइँदैछ। अब यो किन गराइयो त भनेर भन्दाखेरि हामीले एउटा के याद गर्नुपर्ने हुन्छ भने हामी सम्पूर्ण विश्व नै अहिले जुन किसिमले टेक्नोलोजीको क्षेत्रमा हामी बढिरहेको छौँ, त्यसमा हामी के देख्छौँ भने almost we are heading towards one more industrial revolution. जस्तो अब सबभन्दा पहिलेको इन्डस्ट्रियल रिभोल्युसनमा स्टिम इन्जिनले बहुत ठुलो एउटा भूमिका निभाएको थियो। त्यसरी नै पछि आएर आइटीको इन्डस्ट्रियल रिभोल्युसनमा IT सेक्टरको वा IT टेक्नोलोजीले एउटा ठुलो भूमिका निभाएको थियो। तर अब नेक्स्ट इन्डस्ट्रियल रिभोल्युसनको थिम चाहिँ के हुन्छ त भनेर भन्दाखेरि हामी देखिरहेका छौँ आर्टिफिसियल इन्टेलिजेन्स। अनि आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अब ठुलो एउटा भूमिका निभाउने भएको छ र सबै विश्वभरिको सबै देशहरूले नै आफ्नो युवा पिँढीलाई वा आफ्नो स्टुडेन्ट्सलाई आर्टिफिसियल इन्टेलिजेन्सको एउटा वर्क फोर्स तयारी गर्नु, देशमा वर्क फोर्स तयारी गर्नुलाई धेरै किसिमको कार्यक्रमहरू गरिरहेका छन्। र यो अटल टिङ्करिङ ल्याबको पनि विशेष गरेर रोबोटिक्समा र आर्टिफिसियल इन्टेलिजेन्ससित सम्बन्धित धेरैवटा इन्स्ट्रुमेन्टहरूमाथि नानीहरूलाई अन्वेषण गर्नुदेखि लिएर इनोभेसन गर्नु लाग्ने एउटा ल्याबोरेटरीको सिर्जना गरिरहेको छ।
त्यसलाई लिएर अब हाम्रो स्टेट लेभलमा हेऱ्यौँ भने अहिलेसम्म हामीले देख्दाखेरि 27वटा सरकारी विद्यालयहरूमा अनि 5वटा प्राइभेट स्कुल्सहरूमा अटल टिङ्करिङ ल्याब खडा भइसकेको छ। र त्यसरी नै कलेज लेभलमा इन्क्युबेसन सेन्टर्स, जहाँ चाहिँ स्कुलको नानीहरू, कलेजको नानीहरूले गएर विभिन्न किसिमको वैज्ञानिक शोधहरू गर्ने फेसिलिटिजहरू तयारी गरिँदैछ र त्यहाँ गएर थुप्रो इनोभेसनको एउटा हब सेन्टर नै बनाइँदैछ। त्यो भयो एउटा नेसनल स्किममा। त्यसरी नै स्टेटको, सिक्किममा स्टेटको आफ्नै राज्य सरकारको अघि अटल टिङ्करिङ ल्याब चाहिँ सेन्ट्रल गभर्मेन्टको इनिसिएटिभ थियो र त्यस्तै प्रकारले अहिले अब राज्य सरकारको पहलमा पनि जुन जुन स्कुलले चाहिँ अटल टिङ्करिङ ल्याब पाएको छैन, त्यहाँनिर अर्को किसिमको एउटा सानो रोबोटिक्सको ल्याबोरेटरीहरू पनि बनाउने कोसिस गरिरहेको छ।
राज्य सरकारले चलाएको,
त्यो भयो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमाथि। अब अझै नानीहरूको सफ्ट स्किल ट्रेनिङको लागि विज्ञानको क्षेत्रमा भन्ने हो भने सिक्किम सरकारले वर्षै पछि डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभलसम्म साइन्स एक्जिबिसन र साइन्स सेमिनारहरू त हामी प्रत्येक वर्षै गरिरहेका छौँ। र त्यो डिस्ट्रिक्ट लेभलदेखि स्टेट लेभलमा जो नानीहरू आएर साइन्स एक्जिबिसनमा आफ्नो आफ्नो साइन्सको प्रोजेक्टहरू प्रदर्शन गर्छन्, त्यसबाट हामी छानेर उनीहरूलाई नेसनल लेभलमा पनि पुर्याउने गरिरहेका छौँ। सो यो खालको पहलहरू नानीहरूलाई विज्ञानतर्फ आकर्षण गर्नु वा कुनै पनि नानीले एउटा वैज्ञानिक हुने उसले एउटा एटिच्युड देखाउँछ भने उसको त्यो एटिच्युडलाई डेभलप गर्नुको लागि यस्तो खालको कार्यक्रमहरू चलिरहेको छ राज्यमा पनि।
यस प्रकारको एउटा विज्ञानको विकासको क्षेत्रमा विद्यार्थीलाई संलग्न गराएपछि हिजोको सोचबाट नानीहरू बाहिर निस्किसकेका छन्, मानसिकतामा परिवर्तन आइराखेको छ। जस्तो हिजो विज्ञान एकदमै कडा विषय हो, पढ्न गाह्रो पर्छ, म्याथमेटिक्स साह्रो हो, फिजिक्स साह्रो हो, केमिस्ट्री साह्रो हो भन्ने थियो भने यी प्रकारको प्रवृत्तिले गर्दा उनीहरूको सोचमा पनि परिवर्तन आउन सक्छ भने आजको परिप्रेक्ष्यमा कुरा गरौँ न, साइन्सलाई हामीले कसरी लिइरहेका छौँ? सबै नानीहरूले साइन्सलाई मजबुतीको साथमा लिन पनि नसक्लान् र जरुरत पनि नपर्ला भने हामीले अझै वैज्ञानिक पनि जन्माउनु पर्नेछ भने यस प्रकार यसतर्फ हाम्रा विद्यार्थीलाई ढाल्नका लागि कस्तो प्रकारको प्रवृत्तिलाई जोड्न जरुरत छ होला त सर?
होइन, त्यस्तो त अब हामीले कुरा गर्नुपर्दाखेरि विज्ञान एज अ सब्जेक्टतिर कसको ढल्काउ हुन्छ भनेर भन्दाखेरि जसले चाहिँ अब साधारणतः कुरा गर्दाखेरि जसले चाहिँ नेचरतर्फ आकर्षित भएर प्रकृतिको काम गराइ कस्तो छ र प्रकृतिको काम गराएको पछाडिको वैज्ञानिक थ्योरिजहरू के छ भनेर जसको एउटा त्यो वर्ड हामी युज गर्छौँ क्युरियोसिटी। त्यो जसकोमा त्यो क्युरियोसिटी छ र जसले त्यो अब्जर्भेसन स्किल वा त्यो एनालाइसिस गर्ने स्किल जसकोले डेभलप गरेको छ नानीले, अब स्कुलमा पढाउँदा त सबै सब्जेक्ट पढाइन्छ, तर अब धेरै नानीको झुकाउ विज्ञानतर्फ हुन्छ, कसैको झुकाउ अरू सोसियल साइन्सेसहरूतर्फ हुन्छ। र जुन नानीले चाहिँ क्युरियोसिटी डेभलप गरेर समस्याको एनालाइसिस गरेर त्यसको सल्युसन गर्ने उसको एउटा एटिच्युड डेभलप भएको हुन्छ, त्यस्तो नानीहरूलाई चाहिँ विशेष गरेर विज्ञान पढाउनुमा धेरै त्यसको त्यो रिजल्ट ओरिएन्टेड हुन्छ जस्तो लाग्छ।
अच्छा सर, एउटा कुरा यो जुन सिक्किम स्कुल साइन्स कङ्ग्रेसको जुन सन्दर्भ छ नि, यसमा नानीहरूको पार्टिसिपेसन कस्तो पाउनुहुन्छ?
यो एउटा कार्यक्रम, राम्रो कार्यक्रम चलिरहेछ। विशेष हुनु चाहिँ सिक्किम साइन्स कङ्ग्रेस एडुकेसन डिपार्टमेन्टले नगरेर Department of Science and Technology गर्ने गर्छ कि। भारत सरकारकै डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको एउटा एकाइ छ, National Council for Science and Technology Communication भन्ने, र उसले चाहिँ विशेष गरेर साइन्स पपुलराइजेसनको कामहरू गर्छ। मैले पनि उनीहरूको धेरैवटा प्रोजेक्टमा काम गरेको छु र यो विशेष सन्दर्भ यहाँले निकाल्नुभयो के अरे चिल्ड्रेन्स साइन्स कङ्ग्रेस भन्ने। त चिल्ड्रेन्स साइन्स कङ्ग्रेसमा डिस्ट्रिक्ट लेभलदेखि नै कुनै पनि नानीलाई 2 वर्षको अवधिसम्म कुनै एउटा एक्सपेरिमेन्ट गर्ने, कुनै एउटा अन्वेषण गर्ने त्यसको लागि I mean funding पनि छ, फाइनेन्सियल सपोर्ट पनि गरिन्छ नानीहरूलाई। दुई दुईजना चिल्ड्रेनको एउटा टिम बनाएर उनीहरूले 2 वर्षसम्म अन्वेषण गरिसकेपछि उनीहरूको जम्मै प्रोजेक्टलाई लिएर त्यसको रिपोर्टिङ गर्ने एउटा प्लेटफर्म बनाइएको हो, नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेस भनेर। र त्यो राज्यले चाहिँ के गर्छ भने डिस्ट्रिक्ट लेभलमा चिल्ड्रेन साइन्स कङ्ग्रेस अर्गनाइज गरेर डिस्ट्रिक्टबाट सेलेक्ट भएर स्टेट लेभलमा आइसकेपछि र स्टेट लेभलको जित्ने चारैवटा डिस्ट्रिक्टको एक एकजना प्रतिनिधि, चारवटा टिमले चाहिँ नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेसमा भाग लिने गरेको छ। र हामीले जहाँसम्म देखेको छौँ, यो कार्यक्रम सिक्किममा निरन्तर भइरहेकै छ। अनि प्रत्येक वर्ष जहाँनिर नेसनल लेभलको साइन्स कङ्ग्रेस हुन्छ, त्यसमा सिक्किमको सहभागिता चारैवटा टिमले गएर सहभागिता दिइरहेकै छ।
यसले नानीहरूमा कस्तो निखार ल्याउन सकेको छ सर?
यसले चाहिँ अब धेरै किसिमको हामीले देख्दाखेरि कतिवटामा म आफै पनि सहभागी भएकोले देख्दाखेरि देख्छौँ हामी, प्रत्येक वर्ष नै कुनै कुनै टिमले कुनै कुनै नयाँ किसिमको प्रोजेक्टहरू ल्याएर आएको हुन्छ। जस्तो विशेष हामीले देखेको छौँ कि सिक्किममा वेस्ट म्यानेजमेन्टदेखि लिएर अर्ग्यानिक फार्मिङदेखि लिएर अल्टरनेटिभ फार्मिङदेखि लिएर तपाईँको मेडिसिनल प्लान्ट्सहरूमाथि प्रोजेक्ट, त्योमाथि अन्वेषण गरेर यस्तो नयाँ नयाँ किसिमको, नयाँ नयाँ भन्दाखेरि पनि जुन समय सापेक्ष छ है, समय सापेक्ष जुन किसिमको प्रोजेक्टहरू छ, त्यो धेरैवटा नानीहरूले बडो उत्साहपूर्वक जरो इन्थुजियाजमसँग उहाँहरूले यो साइन्स प्रोजेक्टलाई गरेको देखिन्छ हजुर स्कुलतिर।
अच्छा, हजुर। एउटा महत्त्वपूर्ण सन्दर्भ छ र हिजोको सिक्किममा विज्ञानका शिक्षकहरू पाउन गाह्रो पर्थ्यो हो कि, र राज्य बाहिरबाट शिक्षकहरूलाई यहाँ ल्याइने काम पनि भएको हो भने आज साइन्स टिचरहरूको उपलब्धता कस्तो छ सिक्किममा?
हजुर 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 यो एउटा समस्या छ सिक्किममा जसलाई नकार्न सकिँदैन कि सिक्किममा साइन्स टिचरहरूको अभाव अझै पनि छ।
अच्छा,
अझै थप्ने हो भने क्वालिटी साइन्स टिचर्सहरूको अभाव त छँदैछ, तर यो फिनोमिनन हामीले हेर्दाखेरि, सर्वे गरेर हेर्दाखेरि यो उत्तर पूर्वीय क्षेत्रको जम्मै राज्यहरूमा नै यो एउटा समस्या देखिएको छ।
कारण के पाउनुहुन्छ?
होइन, यसको कारण त अघि यहाँले भन्नुभएको जस्तै सब पहिले पहिले जब स्कुलका नानीहरूलाई एउटा मेन्टल एउटा बेरियर थियो कि विज्ञानको सब्जेक्ट वा म्याथमेटिक्स, विशेष गरेर म्याथमेटिक्स पढ्नु एउटा गाह्रो हुन्छ भन्ने थियो। त्यो जुन चाहिँ एउटा साइकोलोजिकल बेरियर थियो त्यो धेरै हदसम्म अहिले ब्रेक भएको छ। र अझै अब हामीले एससिआरटीबाट हेर्दाखेरि जुन किसिमले ट्रेडिसनल तरिकामा हामी साइन्स र म्याथमेटिक्स पढाउने गर्थ्यौँ, त्यो साइन्स पढाउने तरिका वा जसलाई हामी टेक्निकल टर्ममा पेडागोजी भनेर भन्छौँ, त्यो पेडागोजीमा पनि प्रब्लम थियो। र अहिले हामीले हाम्रो एससिआरटीको मार्फत, डायटहरू मार्फत वा डिपार्टमेन्टको मार्फत हामीले टिचर्सहरूको ट्रेनिङमाथि यो विशेष साइन्सको पेडागोजीमा हामी फोकस गरिरहेका छौँ। र त्यसरी नै नम्बर पनि बढाउनुलाई माने अब त्यो सङ्ख्या साइन्स टिचर्सहरूको वा साइन्स ग्रेजुएट्सहरूको सङ्ख्या बढाउनुको लागि डिपार्टमेन्ट अफ एडुकेसनले विशेष गरेर अहिले त अब जम्मै प्राय प्राय सबै कलेजहरूमा एक दुईवटा छोडेर प्राय कलेजहरूतिर साइन्स स्ट्रिमहरू खोलिएको छ। त्यसरी नै एउटा डेडिकेटेड साइन्स कलेज नै भनेर सोरेङमा खोलिएको पनि छ। अनि अझै मास्टर्स लेभलमा हेर्ने हो भने सिक्किममा जुन चाहिँ सेन्ट्रल युनिभर्सिटी छ त्यसको लिमिटेड एउटा इनरोलमेन्ट गर्ने एउटा लिमिटेड एउटा सङ्ख्या छ र त्यसलाई अझै एक्सटेन्ड गर्नुको लागि एक्जिस्टिङ कलेजहरूमाथि नै सिक्किम युनिभर्सिटीको एक्सटेन्सन सेन्टर्सहरू जहाँनिर चाहिँ फिजिक्समा मास्टर्स, म्याथमेटिक्समा मास्टर्स, त्यसरी नै केमिस्ट्रीमा मास्टर्सहरू खोलिने एउटा एक्सटेन्सन सेन्टर्सहरू खोलिने त्यो प्रावधान पनि राखिएको छ। र त्यसो गर्दाखेरि अहिले हामीले देख्छौँ नरबहादुर भण्डारी डिग्री कलेजमै म्याथमेटिक्समा वा फिजिक्समा मास्टर्सहरू गराइरहेको छ। र यो जम्मै चौतर्फी जुन चाहिँ इन्टरभेन्सन छ त्यसले हामी आशावान छौँ कि भविष्यमा वा आउँदो भविष्यमा हामीलाई साइन्स टिचरहरूको पनि त्यो जुन चाहिँ एउटा आपूर्ति छ त्यो त्यसले कायम गर्छ होला भन्ने हामी आशा गर्छौँ। हजुर
अच्छा, अर्को डाक्टर साहब महत्त्वपूर्ण सन्दर्भ, जस्तो कि महान व्यक्तिहरूको जुन जीवनी र योगदान हुन्छ त्यो सबैको निम्ति प्रेरणाको स्रोत हुन्छ र त्यही प्रेरणा पाएर नै आजका हाम्रा भाइ बहिनीहरू अथवा आजको सन्ततिहरू भोलि गएर महान बन्न सक्छन् उहाँहरूबाट प्रेरणा पाएर भने।
हजुर हजुर हजुर
आजको परिप्रेक्ष्यमा हाम्रा तमाम भारतका महान वैज्ञानिकहरू हुनुहुन्छ है। एकजनाको नाम लिनु पऱ्यो भने डाक्टर एपिजे अब्दुल कलाम, जसले भारतलाई विश्वमा जोड्न सक्नु भएको छ होइन, विज्ञान क्षेत्रमा महानतम उपलब्धि उहाँले हासिल गराउनु भएको छ तकनिकीको क्षेत्रमा पनि। यस्ता महान महान व्यक्तित्वहरूको जीवन र विज्ञान क्षेत्रको योगदानहरूलाई हामीले पाठ्यक्रममा जोड्न सक्यौँ भने सायदै भविष्यमा अझ महान कामहरू हुन्थ्यो होला। यसमा सिक्किमको पाठ्यक्रममा कस्तो व्यवस्थापन? हजुर एउटा एसआरटीको डाइरेक्टर हुनुहुन्छ, यसले गर्दा बताउनु।
हजुर। होइन, अब हाम्रो सिक्किमको पाठ्यक्रम हेर्दाखेरि पाठ्यक्रमको एउटा मुख्य अङ्ग हुन्छ टेक्स्ट बुक है, पाठ्यपुस्तक।
ज्यू।
त्यो पाठ्यपुस्तक हामी क्लास 1 देखिको क्लास 5 सम्मको टेक्स्ट बुक चाहिँ हामी स्टेटमा नै तयारी गर्छौँ, एससिआरटीले तयारी गरेको छ। त्यो विषयमा भन्नु जरुरी हुन्छ। तर अब 6देखि अनवर्ड चाहिँ हामी एनसिआरटीको टेक्स्ट बुक युज गर्छौँ।
अच्छा।
र त्यो एनसिआरटीको टेक्स्ट बुकमा यदि यहाँले हेर्नुभयो भने प्रत्येक टपिक्सहरूमा, सबै टपिकमा नभए पनि कतिवटा टपिकमा चाहिँ त्यो जुन भारतीय वैज्ञानिकहरूको जुन किसिमको उहाँहरूको कन्ट्रिब्युसन थियो, त्यो कन्ट्रिब्युसनलाई हाइलाइट गर्ने प्रक्रिया त उहाँहरूले जारी राख्नु नै भएको छ त्यसमा। र त्यसरी नै अब एनसिआरटीले महत्त्वपूर्ण वैज्ञानिकहरूको विषयमा उहाँहरूको बायोग्राफीहरू वा उहाँहरूको धेरैजना कतिपय वैज्ञानिकहरूको जीवनीलाई लिएर पुस्तकहरू छाप्ने काम पनि गरिरहेका छन्। अब त्यो चाहिँ पाठ्यक्रममै नपढाइए तापनि एज अ सप्लिमेन्ट्री रिडिङ चाहिँ एनसिआरटीले तयारी गरेको छ। र अब अहिले हामी जुन चाहिँ डिपार्टमेन्ट अफ एडुकेसनको मार्फत अहिले जुन चाहिँ एउटा फ्ल्यागसिप प्रोग्राम स्कुल एडुकेसनको चलिरहेको छ समग्र शिक्षा, र त्यसमा अहिले हाम्रो एउटा लाइब्रेरी डेभलपमेन्टको एउटा भिन्दै एउटा एक्टिभिटी चलिरहेको छ। र त्यो लाइब्रेरी डेभलपमेन्टमा हामी यस्ता खालको किताबहरू, यस्तो सप्लिमेन्ट्री बुक्सहरू लिएर हामी लाइब्रेरीतिर सप्लाई गरिरहेका छौँ।
अच्छा।
र अब अघि मैले भनेको जस्तो जुन किसिमको हामीले 1देखिको 5सम्मको टेक्स्ट बुक हामीले तयारी गऱ्यौँ एससिआरटीले भर्खर, त्यो हामीले युनेस्को एउटा संस्थासँग मिलेर काम गऱ्यौँ त्यसमा हामीले। अनि त्यसरी नै हामीलाई अजिम प्रेमजी युनिभर्सिटी, यो तिनीहरू हाम्रो एससिआरटी सिक्किम, युनेस्को Mahatma Gandhi Institute for Education on Peace and Sustainable Development भन्ने एमजिआइइपी युनेस्को र अजिम प्रेमजी युनिभर्सिटीसँग मिलेर हामीले यो टेक्स्ट बुक तयारी गऱ्यौँ। र यो टेक्स्ट बुकमा चाहिँ अब सानैदेखि नानीहरूलाई अब्जर्भेसन स्किल्स, उनीहरूको एनालाइसिस स्किल्स, एक्टिभिटी बेस्ड, यो जम्मै समग्रलाई लिएर हामीले यो टेक्स्ट बुक तयारी गर्ने कोसिस गरेको छौँ। र यो टेक्स्ट बुकको अझै महत्त्वपूर्ण त्यसको एलिमेन्ट चाहिँ के छ भने युनेस्कोसँग हाम्रो कोलाबोरेसन गर्नुको मुख्य अक्सर चाहिँ के थियो भन्दाखेरि यो टेक्स्ट बुकहरूमा हामीले सस्टेनेबल डेभलपमेन्टको एलिमेन्ट्सहरू पनि हामीले हाल्ने कोसिस गरेको छौँ। र यो टेक्स्ट बुक अहिले अब हामीले पाइलटिङ फेज सकेर 1, 2, 3 को त जम्मै स्कुलमा चलाउनु थाल्यो र 4 र 5 को लास्ट इयर हामीले तयारी गरिसकेपछि पाइलट फेज 40वटा स्कुलमा हामीले तयारी चलाएर अब यसपालिदेखि यो एकाडेमिक सेसनदेखि चाहिँ सबै स्कुलमा यो टेक्स्ट बुकहरू लागू हुन थालेको छ। र त्यसमा यहाँले भन्नुभएको जुन चाहिँ चिजहरू छ त्यसलाई पनि समाहित गर्ने कोसिस गरिएको छ।
हजुर। र अन्तमा हजुरबाट एउटा महत्त्वपूर्ण जानकारी लिउँ कि नेपोलियनले पनि भनेका छन् nothing is impossible in the world, होइन, असम्भव केही पनि छैन भन्ने कुरा। र हामीले पनि साथै त्यति असम्भव नसम्झौँ होला। र जुन हामी आइआइटीको कुरा गर्छौँ हो कि, र हामी पनि एउटा सपना राखौँ कि सिक्किममा पनि एउटा आइआइटी बनियोस् हो कि, सपना राख्न पाइयो नि, सम्भव कहाँसम्म छ?
हजुर हजुर, पाइन्छ।
र यदि एक प्रकारको उपलब्धिता हामीले हासिल गर्न सक्यौँ भने सायद सिक्किमले पनि बहुतै ठुलो क्षेत्रमा समृद्धि हासिल गर्न सक्छ होला भन्ने भविष्यमा आइआइटी सिक्किमको लागि हामीले सपना साँच्नु कतिसम्मको साकार होला त सर?
होइन, त्यसो त जुन किसिमको भारत सरकारको पोलिसी छ, भारत सरकारको पोलिसीमा हेर्दाखेरि आइआइटी जस्ता कुनै पनि नेसनल इन्स्टिट्युट चाहिँ प्रत्येक राज्यमा हुनुपर्छ भन्ने एउटा पोलिसी नै छ। र त्यसो गर्दाखेरि सिक्किममा पनि आइआइटी त होइन, तर National Institute of Technology NIT त आएकै छ, धेरै धेरै वर्ष भयो इस्टाब्लिस भएको छ, राबङ्गलामा चलिरहेछ, अहिले उनीहरूको क्याम्पस अरू जग्गा सार्ने र कन्स्ट्रक्सनको काम चलिरहेको छ।
अच्छा, पक्का।
र अब हामीले नेसनल पोलिसीलाई हेर्दाखेरि एनआइटी हाम्रोमा आयो, त्यसरी नै सिक्किममा एउटा केन्द्रीय विश्वविद्यालय सेन्ट्रल युनिभर्सिटी, फेरि भारतवर्षको पोलिसीमा प्रत्येक राज्यमा नै एउटा सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्ने छ। अब ठुलो ठुलो राज्यहरूमा त सायद दुईवटा तिनवटा सेन्ट्रल युनिभर्सिटीहरू पनि छन् र सिक्किममा पनि सेन्ट्रल युनिभर्सिटीको स्थापना भयो, National Institute of Technology NIT जस्तो संस्थाको पनि यहाँनिर भयो। र त्यसरी नै अब हाम्रो आवश्यकता अनुसार र हामीले सायद त्यो किसिमको माग राख्दै गयौँ भने आइआइटी पनि नआउला भनेर भन्न सकिँदैन, आइआइटी पनि आउँछ। तर पनि हामीले एउटा कुरो याद गर्नुपर्ने के हुन्छ भने यस्तो नेसनल इन्स्टिट्युट्सहरू आइआइटी जस्ता एनआइटीहरू जस्ता आउँदाखेरि त्यसले इस्टाब्लिस त हुन्छ, तर अब फेरि पनि त्यसको इनरोलमेन्ट त्यो सीमित नै भएर जान्छ। अनि फेरि सीमित सँगसँगै त्यस्तो खालको इन्स्टिट्युटहरूतिर एडमिसन पाउनु नेसनल लेभलमा कम्पिट गर्नुपर्ने हुन्छ र त्यो एडमिसनको हुन्छ। अब हामीले राज्य सरकारले चाहिँ के गरिरहेको छ यस क्षेत्रमा भनेर भन्दाखेरि राज्यमा पहिलेदेखि नै दुईवटा पोलिटेक्निक त सुरु भइरहेको छ। त्यो दुईवटा पोलिटेक्निकमा हामी डिप्लोमा लेभलको टिचिङ भइरहेको छ त्यस पोलिटेक्निक्समा है, विविध क्षेत्रमा। र त्यसरी नै भर्खरै 2018मा राज्य सरकारले एउटा Sikkim Institute for Science and Technology भनेर एउटा संस्था सुरु गरेको छ चिसोपानीमै, जसमा चाहिँ इन्जिनियरिङको डिग्री लेभलको पढाइ सुरु भएको छ। र अहिलेको सुरुवातको दिनहरू भएकोले गर्दाखेरि कम्प्युटर इन्जिनियरिङ र सिभिल इन्जिनियरिङको दुईवटा विधाले अहिले सुरु गरेका छौँ हामी। र त्यो निकट भविष्यमा फेरि त्यसको क्षेत्रहरू पनि अझै बढाइने कोसिस गरिरहेको छ। र त्यसो गर्दाखेरि नेसनल पोलिसी मार्फत जुन चाहिँ नेसनल इन्स्टिट्युसन्सहरू आइरहेको छ, एनआइटी हुनसक्छ, भविष्यमा आइआइटी पनि आउला, तर राज्यले आफ्नै कन्ट्रिब्युसनमा पनि, आफ्नै एफर्टमा पनि यो खालको दुईवटा पोलिटेक्निक र एउटा इन्जिनियरिङ कलेज सुरु गरेको हामी देख्छौँ।
त बडा असल जानकारी दिँदा दिँदै हाम्रो निर्धारित समय पुरा भएको छ र आदरणीय दर्शक महानुभाव, आज हामीले नेसनल साइन्स डेको पावन उपलक्ष्यमा चर्चा गऱ्यौँ र यस क्षेत्रमा सिक्किमले गरेका महानतम उपलब्धिमाथि पनि र भविष्यका प्रयासहरूमाथि, राज्य सरकारका कोसिसहरूमाथिका जानकारी पनि हामीले पस्किने कोसिस गऱ्यौँ र हामीलाई जानकारी दिनुभयो डाक्टर रबिन छेत्री, सिक्किम सरकारको शिक्षा विभाग अन्तर्गत एससीईआरटीका यहाँ डाइरेक्टर पनि हुनुहुन्छ र हजुरले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र सम्बन्धित विषयमा चर्चामा हामीलाई पार्टिसिपेट भएर जानकारी दिनुभयो। हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद।
Thank you, thank you.